रुपन्देही–३ मा रास्वपाबाट उम्मेदवारी दिदैछन् सागर ढकाल। रविसँग कारागारमै एक घण्टा कुराकानी गरेपछि रास्वपाबाट निर्वाचन लड्ने मनसाय बनाएको चर्चा। एक महिना अघि रासपा सांसद सोमना श्रेष्ठ र सागर ढकालले गरेका थिए यस्तो सहमति। के भन्छन् रासपा नेता?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
डडेलधुरामा कांग्रेस सभापति शेरबहादुर देउबा विरुद्ध उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाल रुपन्देही–३ मा उपचुनाव लड्न लागेको चर्चाले बजार तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थन लिएर ढकालले उम्मेदवारी दिन लागेको चर्चा चलेको छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री देउबाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनै देउबा विरुद्ध चुनाव लड्न डडेलधुरा हानिएका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट भने ल्याए। देउबाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकाल 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित थियो। अहिले भने उनी रुपन्देही–३ बाट उपचुनाव लड्ने प्रचार गरिरहेका छन्। सकेसम्म रासपाको समर्थन लिएर उम्मेदवारी दिने र त्यो सफल नभए स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरू बताउँछन्। हिजो उनले फेसबुकमा लेखेको स्ट्याटसले पनि ठिक त्यही सङ्केत गर्छ। उनले लेखेका छन्, रुपन्देही–३ नेपालको इतिहास रच्न तयार हुनुहुन्छ। शीर्षकमा उनले लेखेको स्ट्याटस यस्तो छ। चितवन 2मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रुपन्देही–३ मा करिब 90,000 मत छन्। त्यसमा तपाईँ हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। कांग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 2084मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रुपन्देही–३ को एक तीरले तीन पार्टीहरूलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटवल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रुपन्देही–३ मेरो प्यारो जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बन्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्विप गर्ने हो, सफाचट। त्यसपछि रासपा सांसद गणेश पराजुलीले मङ्गलबार साँझ सामाजिक सञ्जाल फेसबुकमा अर्थपूर्ण स्ट्याटस पोस्ट गरे। सागर ढकालसँग भेट गरेको तस्बिर सार्वजनिक गर्दै उनले रुपन्देही–३ को उपचुनावको सन्दर्भ नै राखे र आफै अनुमान लगाउन भने। सागर ढकाल तिनै युवा हुन् जो डडेलधुरामा 2079 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका थिए। सभापति देउबाले चुनाव जिते, तर उनलाई ढकालले राम्रै हाक दिएका थिए। उनै ढकाल अहिले रुपन्देही–३ मा उम्मेद्वार बन्ने चर्चा छ। उनले स्वतन्त्र अभियन्ता र रासपा समेतको समर्थन खोजिरहेका छन्। यही छेकोमा उनले रासपाका सांसद पराजुलीसँग उनैको निर्वाचन क्षेत्रको सम्पर्क कार्यालयमा भेटवार्ता समेत गरेका थिए। राष्ट्रले खोजेका होनहार इन्जिनियर जो राजनीति मार्फत आफूलाई सशक्त रूपमा देश र जनताको लागि समर्पित गर्ने प्रयास लागेकाहरूसँगको संवाद। अहिलेलाई यहाँहरूले सागर ढकालसँग भएका हाम्रा संवादहरू अनुमान लगाउनुहोस् है, पराजुलीले लेखेका छन्। हामीले रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डिपीलाई रुपन्देही–३ मा सागर ढकाललाई उम्मेद्वार बनाउने तयारी छलफल सुरु गर्नुभएको हो भनेर सोधेका थियौँ। उनले निर्वाचन आयोगले आगामी कार्तिक 17 गते निर्वाचन गर्ने गरी मिति तोके पनि उपचुनावबारे रासपाले कुनै पनि छलफल नगरेको बताएका छन्। पार्टीले चुनावमा उम्मेद्वारको खोजी भने अहिले गरिरहेको छ। अघिल्लो चुनावमा यस क्षेत्रमा रासपाले समानुपातिकतर्फ दोस्रो सर्वाधिक मत ल्याएको थियो। त्यसैले यो पालि चुनाव जित्ने गरी होमिने पार्टीको तयारी छ। सभापति रवि लामिछाने स्वयंले पार्टी पङ्क्तिलाई यो चुनाव जितेरै देखाइदिनुपर्ने सन्देश समेत पठाइरहेका छन्। यति बेला उपनिर्वाचन जितेमा आफूमाथि सरकारले साधिरहेको राजनीतिक प्रतिशोध विरुद्ध जनता उभिएको पुष्टि हुने उनको विश्वास छ। पार्टीले सकेसम्म स्थानीय र लोकप्रिय व्यक्तिको खोजी पार्टीले गरिरहेको बुझिन्छ, तर अहिलेसम्म कसैको नाम पनि चर्चामा ल्याइएको छैन। स्रोतका अनुसार सम्भावित उम्मेदवारी घोषणा ठुलै सरप्राइज हुन सक्छ। रवि लामिछानेलाई जेल हालेपछि उनीप्रति जनसहानुभूति बढेको हुँदा पार्टीको भोट उल्लेख्य रूपमा बढ्न सक्ने अनुमान समेत धेरैले गरिरहेका छन्। अर्थात् स्वतन्त्र विश्लेषणहरूले यो अनुमान गरिरहेका छन्।
यदि सागर ढकालले स्वतन्त्र उम्मेदवारी दिएको खण्डमा रासपाको भोट उनले काट्न सक्ने एक थरीको भनाइ छ। यद्यपि रासपा नेताहरू भने यसलाई स्वीकार गर्दैनन्। 2079 सालको निर्वाचनमा यस क्षेत्रबाट एमालेको समर्थन प्राप्त राप्रपा उम्मेद्वार दीपक बोहरा विजयी भएका थिए। कङ्ग्रेसका बालकृष्ण खाँड दोस्रो भए। समानुपातिकतर्फ कङ्ग्रेसले सर्वाधिक 20,278 मत पाएको थियो भने एमाले 16,986 मतसहित दोस्रो भएको थियो। रासपाले समानुपातिकमा तेस्रो सर्वाधिक मत 14,154 ल्याएको थियो। रविसँग कारागारमै एक घण्टा कुराकानी गरेपछि रासपाबाटै निर्वाचन लड्ने मनसाय बनाएको चर्चा। उपनिर्वाचनमा भिड्न कम्मर कसेर लागेका ढकालले आजभन्दा करिब एक महिना अघि थुनामै रहेका रासपाका सभापति रवि लामिछानेलाई भेटेका थिए। रविमाथि राज्यले प्रतिशोध साधेको ठोकुवा गर्ने ढकालले त्यहाँ पनि आफू उपनिर्वाचनमा लड्ने कुरा सुनाएको समाचार समेत सार्वजनिक भएका थिए। रविसँगको भेटमा पनि ढकालले आफूले रासपाबाटै उपनिर्वाचन लड्ने बताएको हल्ला समेत चल्यो, जसले सामाजिक सञ्जाल तात्यो। एक महिना अघि रासपा सांसद श्रेष्ठ र ढकालले गरेका थिए यस्तो सहमति। आजभन्दा करिब एक महिना अघि रासपाकी सांसद सुमनासँग ढकालले संसद भवनमै भेट गरेका थिए। ढकाल र श्रेष्ठले ऐतिहासिक सहकार्यको सङ्केत गर्दै 2084को निर्वाचनमा संयुक्त रूपमा सहभागी हुने घोषणा समेत गरेका थिए। सार्वजनिक एक फेसबुक लाइभमा सागर ढकाल र सुमना श्रेष्ठ दुवैले मुस्कुराउँदै उत्साहपूर्वक आगामी निर्वाचनमा सँगै लाग्ने प्रतिबद्धता समेत जनाएका थिए। लाइभमा सुमना श्रेष्ठले पनि ढकालसँग सहकार्य गर्न उत्सुकता जनाउँदै भन्छन्, हामी परिवर्तनको राजनीति गर्दैछौँ, नयाँ पुस्ता एकजुट भएर अगाडि बढ्नुपर्छ। दुवै नेताले जनताको भावना सम्बोधन गर्न सशक्त योजना बनाउनु पर्नेमा जोड दिएका छन्। ढकालले पनि भनेका छन्, हामीले परिवर्तनको बिरुवा रोपिसकेका छौँ, अब त्यो बिरुवा बिस्तारै हुर्किँदै ठूलो बोट बन्छ। यो घोषणा नेपाली राजनीतिमा नयाँ समीकरणको सङ्केतका रूपमा हेरिएको छ, जसले युवा पुस्तालाई राजनीतिको मूलधारमा ल्याउने। यो घोषणा नेपाली राजनीतिमा नयाँ समीकरणको सङ्केतका रूपमा हेरिएको छ, जसले युवा पुस्तालाई राजनीतिको मूलधारमा ल्याउने अपेक्षा समेत गरिएको छ। समग्रमा हेर्दा रुपन्देही–३ को उपचुनावमा सागर ढकालले रासपाको समर्थनमा उम्मेदवारी दिने सम्भावना बलियो देखिएको छ। यदि रासपाले ढकाललाई उम्मेद्वार बनाएर चुनाव जितेमा यसलाई सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधिरहेको भन्ने आरोपको व्याख्या गरिनेछ। यद्यपि रासपाले कसलाई उम्मेद्वार बनाउने भन्नेबारे अझै कुनै ठोस निर्णय भने गरिसकेको छैन र सम्भावित उम्मेद्वारको नाम समेत सरप्राइजका रूपमा आउन सक्ने सङ्केत दिएको छ। यदि ढकालले स्वतन्त्र उम्मेदवारी दिएको खण्डमा रासपाको भोटमा प्रभाव पार्न सक्ने अनुमान गरिए पनि रासपा नेताहरू भने यसलाई स्वीकार गर्न तयार देखिँदैनन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।